भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिय मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करीको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छ नि।
एक मिनट, एक मिनट मान्यज्यू,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँलाई किन रोकिएको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा गर्नुहुन्छ तपाईँहरू यार बेकार बेकार। अनि के रासोपाले मात्र ठेका लिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
के अनि हामी उठेछौँ भन्ने?
यो समितिबाट निर्देशन गर्नु न त।
अनि रासोपा मात्र ठेकदार हो, हामी होइन।
मान्यज्यू,
हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
पार्टीको यहाँहरूलाई मेरो अनुरोध यही छ, त्यसकारण
मान्य
यार कुरा यार के गर्दै ठेकदार हुन्छ यार,
सबैजना एक ठाउँमा रहिदिनुहोस् र मानव तस्करीको विरुद्धमा छानबिन गर्नको लागि दबाब दिनुहोस् न।
मान्य गणेश पराजुलीज्यूले
के कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न, मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
तपाईँले रह भनेर रहने, नरहने हाम्रो पार्टीको कुरा हुन्छ।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न, र मानव तस्करीको समूह
सबैजना चुप
कुरा गर्ने तपाईँहरू यार
प्रेमलाई कति हिम्मत देखाउनुहोस् न।
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
हजुर, कहाँ आपत्ति
गणेशजीको कुरो
मान्यज्यूहरूको ठिक छ, त्यही विषय मान्यज्यू,
भयो? के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अँध्यारो बनाएर बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँ फिर्ता लिनुहोस्।
तपाईँहरूले बेचेको
तपाईँको मिडियाको पैसा छ, मानव तस्कर
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
कसलाई निरे भने?
नेपाली जनताले प्रष्टसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
कस्तो अचम्म भयो
आजको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ, ठिक छ।
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राखेको उपसमिति छ, त्यो उपसमितिमा हामी
त्यही त यहाँ समिति कायम हल्ला के
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत
छलफल गर्छौँ।
के को दोहोरो चरित्र?
चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्।
कहाँको दोहोरो चरित्र छ? के हो दोहोरो चरित्र भने?
निरीह भन्ने भने के
के हो निरे भने?
उहाँको काम कम हल्ला बढी हो।
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू दोहोरो चरित्र देखाउनु भयो।
जनता बेचिराख्ने प्रत्येक दिन त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ
त्यो ट्रान्सपोर्टमा कामै नगरेर आएको कस्तो न कस्तो भएको छ।
मान्यज्यू, कसैलाई कसैले पनि रुलिङ बनाएको छैन।
भन्ने कुन चरित्रले जनता बच्छन् यहाँबाट?
आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ, आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू,
जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सभापतिज्यू, यो विषय यो डाइभर्ट भयो। सुन्नु सुन्नु मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम स्वतन्त्र
राजु
यो हाम्रो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्न म मेरो समयमा बोल्दैछु। सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ?
अख्तियार सम्बन्धित आयोगले छानबिन गर्दैछ अहिले।
के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन
तपाईँहरूको किन यहाँ
सभापतिज्यू,
गरिरहेछ।
त अर्को कुरा तपाईँलाई
तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो
जे पाए त्यही बोल्ने मिडियाको अगाडि
जो हल्ला गर्छ
बनाउँदैछु। तपाईँहरू कुन मुद्दामा कसरी बस्दै हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
उदाउनु। तपाईँको सभापति गृहमन्त्री हुँदा निकाल्छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ,
सभापतिज्यू,
अहिले के यो
सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
यो विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा
म मेरो समयभित्र बोल्दैछु,
तर यो विषय होइन,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, यो रुलिङ गर्नु पर्यो सभापति, यो रुलिङ गर्नुहोस्,
म मेरो समयभित्र बोल्दैछु,
होइन, यो रुलिङ गर्नुहोस्,
तपाईँहरू के
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
यो विषय यहाँ उठाउने होइन, हामी यसमा गरेका छौँ।
फेरि यहाँ बढी बोलेर हुँदैन, यहाँ बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै बोलिरहनु भएको छ र यो
मान्यज्यू,
सभापति रुलिङ
पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभयो, म सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
मान्य गणेशज्यू, एक मिनट।
विषयवस्तुमा आउनु पर्यो नि।
मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्। हामीले यो विषयमा के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ, यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला, होइन? तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग। त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी अन्य फोरमहरूमा राखौँला।
सभापतिज्यू, महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइरहेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषय विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरे सांसद भन्नु? तपाईँले हामीलाई निरे भन्नुभयो, रेकर्ड हेरियोस्, तपाईँले निरे भन्न मिल्छ हामीलाई?
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा
निरे भन्न मिल्छ?
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू, अन्य विषयवस्तुभन्दा पनि तपाईँले
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्। के को निरे? तपाईँले के उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नु पर्यो भन्ने छ?
सभापतिज्यू,
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोल्छौँ, हामी सब बोल्ने हो।
सभापतिज्यू, मान्यज्यूले रासोपाले मात्र ठेकदार हो, रासोपा
राजपाले बोकेको मुद्दा हामीले
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता
माया बुझ्न सक्छ, यस्तो गर्नुहुन्छ।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने अनि हामी सुनिरहनु पर्यो।
भन्ने। म बोल्दै गर्दाखेरि मेरो समय अवरोध भएको छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ मिडिया
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति
अवरोध भएको
कुन
कुरो बुझ्नु,
हो,
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो।
तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
मानव
तपाईँ जस्तो
बोल्नुहोला,
तस्करीलाई संरक्षण गरिराख्ने,
सडकमा
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचार्ने, त्यसमाथि
ठिक छ।
तपाईँको सभापतिले कति मार्यो?
छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
त्यो नचाहिने कुरा बोल्न पाइँदैन।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू, आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
विषयवस्तुभन्दा बाहिर गएर
मान्यज्यू, एक मिनटभन्दा बढी छैन।
होइन, गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो,
तपाईँ एक मिनटमा
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन।
यहाँहरू सबैलाई समय तोकिएको छ भने समय तोकियोस्।
यही हो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँड्दिनौँ। गणेशजीलाई बोल्न दिनुहोस् ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
बनाउनुहोस् न छानबिन समिति, तपाईँहरू हुनुहुन्छ छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के कुरा चोख्ने? त्यो जनता कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म भन्ने।
जनता बेचिरहने, त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर दोहोरी चरित्र देखाउने
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन,
ठुलो हो यो समिति।
श्रम सचिवहरू
सडकमा गएर बोल्नुहोस्।
अख्तियार भन्दा ठुलो हो।
यहाँहरू नै हुनुहुन्छ। त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ।
अख्तियारले छानबिन गरिरहेको ठाउँमा एक्सन गरेर
प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने अनि यहाँ दोहोरी चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
सदनको कुरा ल्याएर अख्तियारले छानबिन गरिराखेको कुरामा अवरोध गराउनलाई सदन अवरोध गर्ने, समिति अवरोध गर्ने यो पनि हुन्छ कहीँ?
ठिक छ मान्यज्यू, मान्यज्यू,
अनि मिडिया बाँध्ने भने
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन।
अनि
गृहमन्त्री र मन्त्री खै सभापतिज्यू?
आउँछन्,
विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्टाम्प लगाउने हौ।
मान्यज्यूहरू, मान्यज्यूहरू, मान्यज्यू,
आउँछन्, श्रम पनि आएकै छन्, गृह पनि आउँछन्, बोलाउनुहोस् न, एउटा मिडिया तर यस्तो कुरा हुँदैन।
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा,
यो अति मान्यहरूलाई
आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन।
मान्यज्यूहरू, मान्यज्यू, मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री? यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ, हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन।
मान्छे
त्यसकारण मान्यज्यू, आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै सक्नुभयो हैन।
सभापतिज्यू,
बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो। प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू, त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापति, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमनसहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय, धन्यवाद।